नमस्कार, कान्तिपुर समाचारमा आज भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिम शोकमा डुबेको दुखद प्रसंगसँगै प्रभावित जिल्लामा रिपोर्टिङका लागि पुगेका सहकर्मीहरूसँग प्रत्यक्ष कुरा गरेर त्यहाँको वास्तविक अवस्थाबारे जानकारी गराउनेछौँ। भूकम्प पीडितको उद्धार र राहतका लागि के के भइरहेको छ, घाइतेहरूको अवस्था कस्तो छ, यसबारेको सामग्री पनि हामीसँग हुनेछ। विपदसँग सम्बन्धित निकायले तत्काल सूचना दिन नसकेको भन्दै सरकारको आलोचनासँगै शनिबारको स्वास्थ्य सल्लाहमा विपदका बेला कसरी उद्धार र घाइतेको उपचार गर्ने, देश बाहिरको प्रसंगमा गाजा क्षेत्रको अस्पताल नजिकै एम्बुलेन्समाथि हवाई आक्रमण गरेको इजरायलको स्वीकारोक्ति र खेलकुदमा विश्वकप क्रिकेट अपडेट।
सुरु गरौँ आजका मुख्य समाचार। जाजरकोट भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुग्यो। 375 घाइते। घाइतेको स्थानीय स्वास्थ्य संस्था सहित नेपालगञ्ज, सुर्खेत र काठमाडौँमा उपचार हुँदै। राहत र पुनर्स्थापना तत्काल अघि बढाउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। जाजरकोट र रुकुम पश्चिमलाई 5-5 करोड दिने निर्णय। राहतमा एकद्वार प्रणाली अपनाइने। पश्चिम नेपाल भूकम्पको उच्च जोखिम क्षेत्र भएकाले पूर्वसावधानी अपनाउन विज्ञको सुझाव। नागरिक सचेतना र भूकम्प प्रतिरोधी संरचना निर्माणमा जोड। गाजाको अस्पताल नजिकै एम्बुलेन्समाथि हवाई आक्रमण गरेको इजरायलद्वारा स्वीकार। एम्बुलेन्स हमासले प्रयोग गरेको आरोप, राष्ट्रसंघद्वारा निन्दा। र आइसिसी T20 विश्वकप एसिया छनौटको उपाधिका लागि भोलि नेपाल र ओमान आम्ने सामने। अपराजित ओमानलाई हराएर उपाधि जित्ने नेपालको लक्ष्य। जाजरकोटलाई केन्द्र बनाएर गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 157 पुगेको छ। भूकम्पमा 375 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। शुक्रबार 11:47 जाजरकोटको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर 6.4 म्याग्निच्युडको भूकम्प गएको हो। प्रहरीका अनुसार अहिलेसम्म 157 जनाको ज्यान गएको छ। भूकम्पमा परी जाजरकोटमा 105 जनाको मृत्यु भएको छ। तीमध्ये पुरुष 33 जना र महिला 72 जना छन्। रुकुम पश्चिममा 25 पुरुष र 27 महिला गरी 52 जनाको ज्यान गएको छ। त्यस्तै जाजरकोटमा 81 जना र रुकुम पश्चिममा 78 जना घाइते भएका छन्। दुई जिल्लामा मात्रै 170 जना घाइते भएको प्रहरीको तथ्याङ्क छ। प्रहरीका अनुसार रुकुम पश्चिमका 8 जनालाई उद्धार गरी उपचारका लागि काठमाडौँ ल्याइएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत उनीहरूको अवस्था खतरामुक्त रहेको प्रहरीले जनाएको छ। रुकुम पश्चिमका बाँकी घाइतेको जिल्ला अस्पताल र चौरजहारी अस्पतालका साथै विभिन्न स्वास्थ्य संस्थामा उपचार भइरहेको बताइएको छ। यस्तै घाइतेमध्ये 33 जनाको नेपालगञ्ज स्थित भेरी अस्पताल र 25 जनाको सुर्खेत अस्पतालमा उपचार भइरहेको छ। एकजनाको कोहलपुर अस्पतालमा उपचार भइरहेको छ। नेपालगञ्ज लगिएका एक घाइतेको भने उपचारका क्रममा मृत्यु भएको छ। त्यस्तै दैलेख र जुम्लामा पनि 3-3 जना घाइते भएका छन्। तीनवटै सुरक्षा निकायको सक्रियतामा घाइतेहरूको उद्धार भइरहेको दुवै जिल्लाका सुरक्षा प्रमुखहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भूकम्प प्रभावित क्षेत्र जाजरकोट पुगेर त्यहाँको स्थितिबारे जानकारी लिएका छन्। नेपाली सेनाको हेलिकप्टर मार्फत आज बिहान जाजरकोट पुगेका प्रधानमन्त्री दाहालले सानी भेरी अस्पताल पुगेर घाइतेको अवस्थाबारे जानकारी लिएका हुन्। उनी हेलिकप्टरमा औषधि सहितको 16 जनाको चिकित्सक टोली लिएर पुगेका थिए। प्रधानमन्त्री दाहालले भूकम्प प्रभावित क्षेत्रमा राहत, उद्धार तथा खोजीमा जुट्न सबैलाई अपील गरेका छन्। प्रधानमन्त्री चढेको हेलिकप्टरबाटै 25 जना घाइतेको उद्धार गरी सुर्खेत लगिएको छ। यसैबीच काठमाडौँ फर्कने क्रममा दाहालले आइतबार मन्त्री परिषदको बैठक बस्ने र राहत तथा पुनर्स्थापनाको काम अघि बढाइने बताए। उनले विपदका लागि सरकारले गर्नुपर्ने दायित्व गम्भीर भएर पूरा गरिरहेको उल्लेख गर्दै पूर्व सतर्कता सहित जोखिम न्यूनीकरणका लागि काम गर्नुपर्ने अवस्था रहेको बताए। भूकम्प पीडितको उद्धार तथा उपचारका लागि स्वास्थ्यकर्मी, उद्धारकर्मी र राहत सामग्री लिएर नेपाली सेनाका 3 हेलिकप्टर र नेपाल वायुसेवा निगमको एक जहाज जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावित क्षेत्र पुगेका थिए।
जाजरकोट भूकम्पबारे थप जानकारी दिन जाजरकोटबाट सहकर्मी सरिता चलाउने र रुकुम पश्चिमबाट महेश केसी प्रत्यक्ष सम्पर्कमा छन्।
सरिता, जाजरकोटको खलङ्गा सहकर्मी सरोज ओली भूकम्प पीडित हुनुभएको छ। उहाँका परिवारका सदस्यहरू भूकम्पमा परेर घाइते हुनुभएको छ। उहाँको क्यामेरा समेत क्षतिग्रस्त संरचनामा पुरिएको छ। सरोजजीका परिवारका सदस्यहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। तपाईँ सल्यानबाट भूकम्पकै रिपोर्टिङकै लागि जाजरकोट पुग्नु भएको छ। केन्द्रबाट पनि सहकर्मीहरू रमेश धमला र श्याम श्रेष्ठ आउँदै हुनुहुन्छ। रिपोर्टिङका क्रममा तपाईँले आज दिनभर के के देख्नुभयो? अहिले त्यहाँ भूकम्प पीडितको राहत र उद्धारका लागि कस्तो काम भइरहेको छ?
श्रीजी, म सल्यानबाट करिब बिहान 8 बजे हिँडेको थिएँ र यहाँ 12:30 बजे जाजरकोट खलङ्गा पुगेको थिएँ। यहाँ पुगे लगत्तै चाहिँ मैले सरोज ओलीलाई भेटेको थिएँ। उहाँको श्रीमतीलाई चाहिँ चोट लागेर हस्पिटलमा भर्ना हुनुभएको थियो र उहाँलाई चाहिँ टाउकोमा टाँका लागेको थियो। दिउँसो चाहिँ उहाँ डिस्चार्ज हुनुभएको छ। उहाँको अहिले स्वास्थ्य अवस्था सुधारोन्मुख भएको छ र सरोज ओली सँगसँगै जो उहाँको श्रीमती घरमा पुरिनु भएको थियो, सोही घरमा हामी अनुगमनको क्रममा पनि गयौँ र त्यो घर हेर्दाखेरि एकदमै क्षतविक्षत अवस्थामा रहेको छ। म अगाडिसम्म पनि सरोज ओलीसँगै थिएँ। उहाँ अहिले टेन्ट बनाइराख्नु भएको छ। उहाँ चाहिँ घरमा बस्नै नमिल्ने भएको कारणले गर्दाखेरि सबै परिवार जम्मा भएर बाहिर खुला चौरमा चाहिँ टेन्ट मुनि बस्नको लागि चाहिँ टेन्ट निर्माण गरिरहनु भएको छ र उहाँको अफिसमा पनि बाहिरबाट एकदमै हेर्न नमिल्ने गरी क्षति भएको छ। त्यो उद्धार गर्नै नमिल्ने, क्यामेरा ल्यापटपहरू निकाल्नै नमिल्ने गरी त्यहाँ चाहिँ पुरिएको अवस्था छ।
सरिताजी, तपाईँ आज जाजरकोटका धेरै ठाउँ पुग्नु भएको छ। भूकम्पबाट सबैभन्दा बढी क्षति भएको नलगाडको भूगोल कस्तो छ? त्यहाँ कस्ता खालका घरहरू छन्?
नलगाडको भूगोलमा हेर्दाखेरि चाहिँ अलिकति जति पनि क्षति भएको छ, पुरानो घरहरू, यो ढुङ्गे घरहरू चाहिँ बढी क्षतिग्रस्त अवस्थामा रहेको छ। किनभने यो माटोको घर र पुरानो घर भएको कारणले गर्दाखेरि बढी क्षति भएको अनुमान पनि गरिएको छ। त्यहाँ नलगाडमा चाहिँ 55 जनाको मृत्यु भएको छ भने त्यसै गरी भेरी नगरपालिकामा 42 जनाको मृत्यु भएको छ र अन्य स्थानमा पनि मृत्यु भएको छ। त्यहाँको अवस्था बुझ्न म पनि पुगेको थिएँ र त्यहाँ अलिकति बाटोको अवस्था पनि बिग्रिएको छ। किनभने म आउँदा बेला पनि बाटोमा यो भूकम्पका कारणले गर्दाखेरि ठाउँ ठाउँमा पहिरो गएको पनि देखिएको छ। त्यहाँ अलिकति टाढा टाढा घर भएको कारणले गर्दाखेरि त्यहाँ सबै ठाउँमा पुग्न चाहिँ सकिएन। त्यसकारण चाहिँ हामी बिच बाटोबाट फर्किएका थियौँ र यहाँ जति पनि यो जाजरकोट खलङ्गा यो थाप्ले भन्ने ठाउँमा हामी दिनभरि रिपोर्टिङको क्रममा हेर्दाखेरि यहाँको घर पनि पुरानो, जति पनि पुरानो घरहरू छन् तिनी सबै भत्किएको अवस्था र केही चर्किएको अवस्थामा छन्। श्रीजी।
सरिताजी, म फेरि तपाईँसँग आउँछु। अब हामी रुकुम पश्चिमतर्फ लागौँ। रुकुम पश्चिम पनि भूकम्पले प्रभावित भएको छ। त्यहाँबाट महेश केसी हामीसँग हुनुहुन्छ। महेश, तपाईँ पनि आज दिनभर भूकम्पको रिपोर्टिङ गरिरहनु भएको छ। तपाईँ धेरै ठाउँमा पुग्नुभयो, त्यहाँको अवस्था कस्तो पाउनुभयो छोटकरीमा बताइदिनुहोस् न।
श्रीजी, म आज रुकुम पश्चिमको आठबिस्कोट र सानीभेरी, जहाँ जाजरकोटको सीमा स्थल हो र त्यहाँबाट त्यहाँका धेरै ठाउँहरूमा पुगेर भूकम्प पीडितहरूको अवस्था, त्यहाँको भूकम्प पीडितहरूको अवस्था र त्यसको क्षतिको विवरणको प्रत्यक्ष अवलोकन गरेर केही समय अघि मात्रै म फर्किएको छु। त्यहाँ हेर्दाखेरि के देखिन्छ भने खास गरी कच्ची घरहरू, माटो गारोले बनेका घरहरू भएका कारणले गर्दाखेरि त्यहाँ सबै घरहरूमा कुनै न कुनै प्रकारको क्षति पुगेको छ। त्योभन्दा ठुलो कुरा धेरै ठाउँमा मान्छेहरू घरमै च्यापिएर मान्छेहरूको ज्यान गएको छ। एउटै घरमा 5देखि 5जना 4जनाको पनि एक चिहान भएको अवस्था छ। बडो डरलाग्दो, बडो निस्सार, बडो सुनसानको अवस्थामा म त्यहाँ पुगेको थिएँ। मान्छेहरूमा पीडाको एउटा उच्चतम सीमा के हुन्छ त्यो प्रकारको पीडाको बोध गरिरहेका स्थानीयहरूसँग सामान्य कुराकानी गर्दा पनि उनीहरूको अथाह पीडाको महसुस हामीले गर्न सक्थ्यौँ। त्यस प्रकारको दुःखको पहाडमा बसेर मान्छेहरूले धेरै ठुलो दुःखको अनुभूति गरेको मैले पाएँ र बडो अप्ठ्यारो परिस्थितिबाट रुकुम पश्चिमका खास गरी चौरजहारी नगरपालिका र सानीभेरी गाउँपालिकाका बासिन्दाहरू गुज्रिरहेको अवस्था छ।
महेश, यो पीडाको समय त छँदैछ। रुकुम पश्चिममा भूकम्पबाट सबैभन्दा बढी क्षति भएको आठबिसकोटको भूगोल र त्यहाँका घरका संरचना चाहिँ कस्तो छ?
हजुर, आरबिस्कोट पहाडी भूगोल हो, रुकुम पश्चिम नै पहाडी भूगोल हो। आरबिस्कोटलाई उच्च पहाडी भूगोल मानिएको छ। त्यहाँ रहेका विभिन्न ओडाहरूमा कच्ची प्रकृतिका घर छन्, त्यो भनेको माटो र गारोले बनेका घरहरू छन्। ती सबै घरमा कुनै न कुनै प्रकारको क्षति छ। धेरै घरहरू प्रयोगै गर्न नमिल्ने गरी क्षतिग्रस्त भएका छन्। मान्छेहरू कहाँ बस्ने, कसरी बस्ने, के खाने भनेर मान्छेहरूमा एक प्रकारको सन्तास देखिन्थ्यो र अप्ठ्यारो भूगोल छ। बाटोघाटो पुर्याउन, बाटो गाडी जान पनि एकदम गाह्रो हुने खालको बाटो भएका कारणले गर्दाखेरि त्यहाँसम्म घाइतेहरूलाई उद्धार गर्न, शवहरूलाई पोस्टमार्टमका लागि अस्पतालसम्म लैजान पनि निकै गाह्रो गाह्रो पर्ने स्थिति थियो। म आफैलाई पनि घटनास्थलसम्म पुग्न निकै हम्मे पर्यो। त्यसले गर्दाखेरि त्यो प्रकारको अवस्थाबाट मान्छेहरू अत्यन्त पीडाको बीचबाट मान्छेहरूले सङ्घर्षरत भएर बसिरहेको अवस्था छ।
सरिताजी, चिसो मौसम छ, रातिको 8 बजिसकेको छ, पानी पर्ने सम्भावना त्यहाँ कस्तो छ र पीडितलाई खाने र राति बस्ने व्यवस्था कसरी मिलाइएको छ?
हजुर, यहाँ चाहिँ पानी पर्ने जस्तो अवस्था त देखिँदैन, तर पनि अहिले जति पनि घरहरू चर्किएको कारणले गर्दाखेरि सबै मानिसहरू कोही चौरमा त कोही बाटोमा र कोही नजिकको आफन्तको घरमा आश्रय लिएको अवस्था पनि छ। यहाँ चाहिँ कतिपयले टेन्ट स्थापना गरेर टेन्टभित्र बसिरहनु भएको छ भने अहिले म चाहिँ जिल्ला अस्पताल जाजरकोट नजिकै रहेको यो स्कुलको यो ग्राउन्डमा छु। यहाँ चाहिँ टेन्ट स्थापना गरिएको छ। यहाँ नेपाली सेना, नेपाल प्रहरी लगायत सरकारवाला निकायहरूले टेन्ट स्थापना गरिदिनु भएको छ। धेरैजसो पीडितहरू चाहिँ टेन्ट स्थापना गरेको ठाउँमा आएर खाना त्यही पकाएर त्यसै गरी त्यही सुत्ने तर्खरमा पनि हुनुहुन्छ। एकदमै पनि यहाँ बाहिरबाट उद्धार कार्यको लागि सुरक्षाकर्मीहरूको एकदमै बाक्लो उपस्थिति पनि रहेको छ यो ग्राउन्डमा। त्यसकारण चाहिँ अहिले खाना बस्नको व्यवस्था भन्दा पनि पहिला चाहिँ उद्धार गरेर उहाँले चाहिँ के भन्नुभएको छ भने, मैले पीडितहरूलाई सोधेको थिएँ, हामीलाई खाना बस्नको खानाको समस्या भन्दा पनि हामीलाई उद्धार र यो टेन्टको चाहिँ आवश्यकता छ भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभएको थियो पीडितहरूले। उहाँलाई अहिले यो सदरमुकाम नजिकै भएको कारणले गर्दाखेरि खानाको भन्दा पनि उहाँलाई चाहिँ टेन्टको आवश्यकता परेको हुनाले यहाँ देखिन सक्छ यो ग्राउन्डमा चाहिँ टेन्टको स्थापना गरिएको छ भने अगाडि माथि हामी गाउँमा थियौँ, गाउँमा चाहिँ त्यहाँको पीडितले टेन्ट पाएनौँ भनेर गुनासो पनि गरिराख्नु भएको थियो।
यही प्रश्न म महेशजीलाई पनि राख्छु। महेशजी, रुकुम पश्चिममा भूकम्प प्रभावितहरूलाई यो चिसोको मौसममा बाहिर बसेका जुन प्रभावितहरू छन् उनीहरूको राहतको लागि के गरिएको छ, उनीहरूलाई खाना बस्नको व्यवस्था कसरी मिलाइएको छ?
श्रीजी, अबको सबभन्दा ठुलो समस्या नै अब यही हो, किनभने ज्यान जानेहरूको गयो, त्यो प्रकारको पीडा त अब कहिल्यै निको नहुने गरी मनमा रहिरहने नै भयो र मान्छेहरू बाँचेका जो छन् उनीहरूलाई अब कसरी आफ्नो ज्यान जोगाउने, ज्यान बचाउने भन्ने कुरा ठुलो चिन्ता उहाँहरूमा देखियो। आज मैले जतिजनासँग कुरा गरेँ उहाँहरूले अब दिउँसो घाम हुँदा त हामी बाहिर बसेर घाम तापेर बस्यौँ, अब राति हुँदा कहाँ बस्ने भन्ने पीडा नै उहाँहरूमा थियो। किनभने अब न त्रिपाल छ उहाँहरूसँग, न बस्ने ओत लाग्ने कुनै ठाउँ छ, किनभने सार्वजनिक भनिएका विद्यालयका भवन र सरकारी भवनहरू पनि चर्किएका छन्, ती भवनहरूमा पनि बस्न सक्ने अवस्था छैन। बितेको झन्डै 24 घन्टामा सरकारको ध्यान मृतकहरूको पहिचान र घाइतेहरूको उद्धार तथा उपचारमै केन्द्रित भयो। त्यसले गर्दाखेरि जति पनि भूकम्प पीडितहरू हुनुहुन्छ उहाँहरूलाई सुरक्षित रूपमा वासस्थलमा राख्ने र उहाँहरूलाई सुरक्षित रूपमा खानपानको व्यवस्था गर्ने कुरामा भने ध्यान दिइएको छैन। सम्भवतः उहाँहरूलाई अहिले चिसो आकाशमुनि भुइँमा बस्नुपर्ने एउटा अप्ठ्यारो अवस्था आएको छ र उहाँहरू त्यही अप्ठ्यारो अवस्थासँग गुज्रिरहेको अवस्था छ।
महेशजी, तपाईँले दिनभरि त्यहाँको रिपोर्टिङ गरिराख्नु भएको छ। त्यहाँ दिनभर तपाईँले हेर्दाखेरि भूकम्प पीडितको राहत र उद्धारको रिपोर्टिङ गरिरहँदाखेरि तपाईँले दिनभर त्यहाँ कस्ता दृश्यहरू देख्नुभयो? त्यहाँ वृद्ध वृद्धा होलान्, बालबालिका होलान्, महिला होलान्, त्यहाँ उनीहरूलाई त्यहाँको स्थानीय सरकारले, प्रशासनले कसरी व्यवहार गरिरहेको छ, कसरी सहयोग गरिरहेको छ, दिनभर तपाईँले के के देख्नुभयो त्यो बताइदिनुहोस् न।
म रुकुम पश्चिमको सदरमुकाम रुकुमकोटबाट सानीभेरी गाउँपालिका हुँदै जाजरकोटको रिम्नाबाट फेरि रुकुम पश्चिमको आठबिस्कोट नगरपालिकासम्म गएर आठबिस्कोट नगरपालिकाका केही वडाहरूमा पुगेँ। सबभन्दा पहिला त भत्किएको घरमा केही खोजे जस्ता, केही खोजिरहेको जस्तो, भत्किएको घर निहालेर मान्छेहरू बसिरहेको जस्तो बडो निन्याउरो अनुहार लगाएर बसेको बडो कारुण दृश्य देख्न सकिन्थ्यो। त्योभन्दा पनि डरलाग्दो दृश्य एकै घरको अगाडि दुईटा, तिनटा, चारवटासम्म, पाँचवटासम्म शवहरू राखेर मान्छेहरू रोइरहेको दृश्यले मलाई क्यामेराले भिडियो खिच्न भन्दा पनि उनीहरूको दुःख हेर्नै नसक्ने एउटा खालको अवस्था मैले देखेँ। त्यसबाहेक मान्छेहरूलाई अब मर्नेहरू मरिगए, बाँचेकाहरू कहाँ जाने, के गर्ने, हाम्रो भविष्य के हुन्छ, हामीले के गर्छौँ भन्ने अनुत्तरित प्रश्न राखेर उहाँहरू बसिराख्नु भएको थियो। आज मैले बाटोभरि देखेँ गाडीहरूको आवत जावत, मान्छेहरूको आवत जावत र जुन प्रकारले मान्छेहरूले पीडा अभिव्यक्त गरिरहनु भएको थियो, त्यो उहाँहरूको पीडा एक शब्दमा भन्दा पनि उहाँहरूले ठुलो पीडा व्यक्त गरेको जस्तो सुनिन्थ्यो। बडो अप्ठ्यारो, बडो उकुस मुकुस, बडो दयनीय र बडो दर्दानक दृश्य मैले आज दिनभरि देख्नु पर्यो, भोग्नु पर्यो। श्रीजी।
ओके, ठिक छ। सरिताजी, तपाईँ दिनभर भूकम्प पीडितको राहत र उद्धारको रिपोर्टिङ गरिरहनु भएको छ। त्यस क्रममा तपाईँले आज दिनभर के कस्ता घटना देख्नुभयो?
हजुर, म सुरुमा जिल्ला अस्पतालबाट सुरु गर्न चाहन्छु। म जिल्ला अस्पतालको प्राङ्गणमा आएको बेला चाहिँ त्यहाँ एकदमै पनि आफन्तले शव बुझ्ने क्रम चलिरहेको थियो। कसैले त्यहीबाट दाह संस्कारको लागि तयारीको लागि लिनुभएको थियो भने कसैले आफ्नो शव आफ्नो गन्तव्यमा लिँदै हुनुहुन्थ्यो। एकदमै पनि त्यो सबैभन्दा त्यो बालबालिकाको शवको अवस्था हेर्दाखेरि म एकदमै भावविह्वल अवस्थामा रहेको थिएँ। कसैले चाहिँ त्यही बेहोस हुने अवस्थामा हुनुहुन्थ्यो भने कोही चाहिँ एकदमै पनि।
हस्, धन्यवाद सरिताजी र महेशजी। तपाईँहरू पनि सुरक्षित भएर बस्नुहोला। उनीहरू थिए जाजरकोटबाट सरिता चलाउने र रुकुम पश्चिमबाट महेश केसी भूकम्पले पुर्याएको क्षतिबारे जानकारी गराउँदै। अब बाँकी समाचार। जाजरकोट केन्द्रबिन्दु भएर गएराती गएको भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय र भौतिक क्षति भएको छ। रुकुम पश्चिमका भूकम्प प्रभावित स्थलहरूमा पुगेर हाम्रा सहकर्मी महेश केसीले तयार पारेको यो रिपोर्ट हेरौँ।
म यति बेला रुकुम पश्चिमको आठबिस्कोट नगरपालिका वडा नम्बर 14मा आइपुगेको छु। यो वडाबाट मात्रै भूकम्पमा परेर 27 जनाले ज्यान गुमाउनु भएको छ। प्रत्येक टोलमा कोही न कोहीको ज्यान गएको छ, कोही न कोही घाइते हुनुहुन्छ। यहाँ भएका सबै घरहरूमा भूकम्पको असर देखा परेको छ। अहिले त घाम लागेको छ, बाहिर बस्न मिलेको छ, तर साँझ परेपछि यहाँ चिसो एकदमै हुन्छ। त्यसकारण यसपछि कहाँ बस्ने, के खाने भन्ने कुराको चिन्ता यहाँका मान्छेहरूलाई छ। खाने अन्नपात पनि घरभित्रै पुरिएको छ र साँझ पख कहाँ ओत लाग्ने भन्ने समस्या सबैतिर व्याप्त छ।
घरमा ठुली नातिनी, सानी नातिनी, नाति, बुहारी, माइला छोरा जाने मासी एउटा।
मम्मी चाहिँ उतिखेर नै घटनास्थलमै त्यही ठाउँमै बितिसकेपछि हामीले यही ठाउँमा ल्याएर चाहिँ राति बसायौँ।
रुकुम पश्चिमका भूकम्प प्रभावित गाउँहरूमा बडो कष्टप्रद अवस्था छ। भूकम्पका कारण क्षति बेहोरेको पीडा एकातिर छ भने फेरि पनि भूकम्प आउने हो कि भन्ने डरका कारण मान्छेहरू खुला आकाशमुनि बस्न बाध्य छन्।
हामीलाई एक छाक खानको लागि सुक्खा अन्न पनि छैन। सबै घर भत्किएर तोपिसकेको छ र धेरै मान्छेहरू पनि मरिसकेका छन्। हामी एउटा फिल्डमा गएर बस्नको लागि ओत गर्ने पनि हामीसँग एउटा तिरपाल पनि छैन।
घरमा पुरै झ्याङ्ग झ्याङ्ग छन्। घरमा कसरी बसौँ, कता जाउँ भन्ने हामी बिजोगमा छौँ। सरकार।
यहाँका करिब आधा जति घरहरूमा पूर्ण क्षति भएको छ भने अरू घरहरू बस्न लायक छैनन्। क्षतिको पूर्ण विवरण भने आइसकेको छैन। मृतकको पहिचान र घाइतेहरूको उद्धारमा सरकारको सक्रियता सन्तोषजनक भए पनि पीडितको गाँसबासको भने कुनै टुङ्गो छैन।
केही पनि नहुने भयो, सब समस्या भयो। अब सरकारले हेर्ने नहेर्ने सरकारको हात हो, दया धर्म छ।
छँदा खाँदाको घर भत्कियो, अब बस्ने वासस्थान रहेन। त्योभन्दा पनि ठुलो कुरा हिजोसम्म सँगै रहेका आफन्तहरू पनि अब रहेनन्। शब्दमा बयान गर्न नसकिने दुःखको पहाड छ यति बेला यो ठाउँमा। अब यसपछि के हुन्छ? दुःखको निराकरण के हो? बडो अलमलको अवस्था छ जनताहरूमा। सरकार र सरकारवालाको थप कदम र सक्रियता जरुरी छ। कान्तिपुर समाचारका लागि महेश केसी, रुकुम पश्चिम।
कर्णाली प्रदेशको उच्च पहाडी जिल्ला जाजरकोट र पश्चिम रुकुममा भूकम्पमा परी घाइतेमध्ये 33 जनाको नेपालगञ्जको भेरी अस्पतालमा र एकजनाको कोहलपुर मेडिकल कलेजमा उपचार भइरहेको छ। दोहोरिँदै आएका भूकम्पका घटनाले उद्धार र उपचारको योजना नै नभएको देखाएको छ।
भूकम्पमा परेको 12-15 घण्टापछि मात्र आपतकालीन साइरन बजाउँदै एम्बुलेन्सहरू घाइतेलाई ल्याएर भेरी अस्पताल आइरहेका थिए। विकट क्षेत्रमा कैयौँ घाइतेले अस्पतालसम्म पुग्ने कुनै साधन पाएनन्। यस्तो बेलामा भूकम्पमा परी मृत्यु भएका आफन्तको शव घरमै छाडेर घाइतेलाई छिटो अस्पताल पुर्याउनु पर्दाको पीडा निकै कारुणिक देखिन्थ्यो। यस्तै भूकम्प पीडित हुन् जाजरकोटकी सुवर्ण शाह। सँगै सुतेका उनका 4 छोरीमध्ये 3 जनाको मृत्यु भएको छ।
मेरो दिदीको छोरी, मेरो बहिनीको छोरी, मेरो छोरी एक कोठामा सुतिन्। सुत्दाखेरि अब सुति निदाएको थिइन् होला, अनि त्यसपछि एक्कासी माथिबाट थिच्यो। अनि
बहिनीको घाइते छोरा मोहन विष्टलाई ल्याएर आएकी हेमा विष्ट आपतकालीन कक्षमा रोइरहेकी थिइन्। बुहारीको मृत्यु भयो। अस्पतालमा छोरो मोहनको अवस्था चिन्ताजनक छ। भारतको मुम्बई गएका मोहनका बाबुको पनि शनिबार नै मृत्युको खबर आयो। कसले शव व्यवस्थापन गरिदिने, कसले घाइतेलाई हेर्ने, हेमा सङ्कटमा छन्।
छोरो पढ्न गया बाबु, अनि उतै पाए ऊ भयो, पढाउन गया हो। अरू त को सबै घरै पाए, कोही यता छन् कोही उता छन्।
भूकम्प आइसकेपछि भागेको बाहिर, अनि बाहिर गएर हेरेको पुरै घरसर पुरै ढलेको थिएछ, पुरै एउटा घर नि बसेको थिएन।
बारम्बार भूकम्प जाँदा ढिलो गरी हुने उद्धार र उपचारका कारण कतिपयले ज्यान गुमाउने गरेका छन्। तसर्थ यो घटनाबाट पाठ सिकेर प्रभावित क्षेत्रमा अहिलेदेखि नै चिकित्सक, अस्पताल र उद्धार टोली राख्ने योजना बनाउनेतिर पनि सोच्ने हो कि। कान्तिपुर समाचारका लागि सहकर्मी सविता जीसीका साथ जे पाण्डे, नेपालगञ्ज, बाँके।
सरकारले भूकम्प पीडितको उद्धार, उपचार र राहत लगायतका विषयमा तत्काल केन्द्रित भएर अघि बढ्ने निर्णय गरेको छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको नेतृत्वमा गृह मन्त्रालयमा आज बसेको आकस्मिक बैठकले तत्कालका लागि उद्धार र राहतमा केन्द्रित हुने निर्णय गरेको हो। मुख्य सचिव र सुरक्षा निकायका प्रमुख समेत सहभागी बैठकले राहतमा एकद्वार प्रणाली अपनाउने निर्णय गरेको छ। घाइतेलाई उपचारका लागि त्यही क्षेत्रका अस्पतालसँगै सुर्खेत र नेपालगञ्जमा व्यवस्था गरिएको पनि गृहमन्त्रीले जानकारी दिए। उनले दुई जिल्लाका लागि केन्द्रीय राहत व्यवस्थापन कोषबाट 5-5 करोड पठाउने निर्णय पनि बैठकले गरेको बताए।
घाइतेहरूलाई सम्बन्धित ठाउँमा उपचारको निम्ति व्यवस्थालाई पहिलो प्राथमिकता दिएर त्यो काम गरिसकिएको छ। घाइतेहरूलाई कतिपय त्यहीँको अस्पतालमा, कतिपय चाहिँ सुर्खेत र कतिपय नेपालगञ्जमा हामीले चाहिँ उपचारको व्यवस्था गरेका छौँ र यहाँ पनि हामीले ट्रमा सेन्टर लगायत कतिपय ठाउँहरूलाई मूल आवश्यकता पर्यो भने हस्पिटलको रूपमा व्यवस्था गर्ने निर्णय गरेका छौँ। र अहिले हाम्रो प्रमुख नीति चाहिँ सर्च, रेस्क्यु र रिलिफलाई बनाएका छौँ। त्यस अन्तर्गत अहिले हामीले मूल बेस सुर्खेतलाई बनाउने र सहायक बेस नेपालगञ्जलाई बनाउने गरेर त्यहाँ आवश्यक जनशक्ति, सरसामग्री र अरू सबै चाहिँ आवश्यक व्यवस्थापन त्यहाँबाट हुने गरी हामीले केन्द्रहरू, आधारहरू निर्माण गरेका छौँ। यो राहतका कामहरू चाहिँ एकद्वार प्रणालीबाट लागू गर्ने हामीले निर्णय पनि हामीले गरिसकेका छौँ।
गृह मन्त्रालयले प्रभावित क्षेत्रमा प्रारम्भिक राहत सामग्री पठाइएको जनाएको छ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। विपदका बेला उद्धार र राहतलाई प्रभावकारी बनाउन के गर्नु पर्ला?
जति पनि पीडितहरू हुनुहुन्छ उहाँहरूको उद्धार र घाइतेहरूको उपचारमा चाहिँ सरकार गम्भीर भएर लाग्नुपर्छ।
राज्यका सबै संयन्त्र सँगसँगै स्थानीय नागरिकहरूको पनि चाहिँ परिचालन गर्नुपर्छ भन्ने लाग्छ।
सामानहरू कहाँबाट जुटाएर हुन्छ, कसरी जुटाएर हुन्छ, के गरेर हुन्छ भनेर त्यो चाहिँ आफ्नो पहिल्यै नै एउटा चाँडोभन्दा चाँडो माइन्ड मेकअप गरेर चाहिँ त्यहाँ लग्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ।
राज्यको मात्र मुख पनि ताक्नु हुँदैन यो बेला। तपाईँ हामी सबैले हरेक क्षेत्रबाट हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू, चाहे स्वदेशमा रहनुभएका चाहे विदेशमा रहनुभएका सबैले हामीलाई पीडित पक्षलाई भन्ने हिसाबले एकदम सही ठाउँमा पुगोस् भन्ने हिसाबले हामीले प्रभावकारी बनाउनुपर्छ।
पीडितहरूको आवश्यकता अनुसार राहत वितरण गर्न जरुरी छ।
र विपद व्यवस्थापन सम्बन्धी जुटिरहेका चाहिँ हाम्रा संरचनाहरूलाई, ती निकायहरूलाई तत्काल प्रभावकारी हिसाबबाट परिचालन गर्नुपर्छ।
सबैभन्दा धेरै त अब स्थानीय निकाय नै सक्रिय हुनुपर्छ।
खाद्यान्न, आवास र स्वास्थ्यप्रति ध्यान दिनुपर्छ।
सबै तह र तबकाका के निकायहरू एकदम उत्तरदायी ढङ्गले लाग्नुपर्छ।
स्रोत साधनयुक्त एकीकृत टोली परिचालन गर्ने र क्रमिक रूपमा आवश्यक राहत वितरण गर्ने।
विपदको बेलामा चाहिँ अब सरकारले उच्च संयन्त्रहरू प्रयोग गर्ने।
एकद्वार प्रणालीबाट वास्तविक पाउनुपर्ने मान्छे व्यक्तिले जो पीडित हो उसले चाहिँ पारदर्शी रूपले पाउनु पर्यो।
राहत सामग्रीमा पनि राजनीति गर्ने, राहत सामग्रीमा पनि ढ्याल चुहाउने प्रवृत्तिको अन्त्य हुनुपर्छ।
आवासको व्यवस्था गर्नु पर्यो।
के को आवश्यकता छ, आवश्यकताको पहिचान गरी सहयोग गर्ने।
मेरो पार्टी तेरो पार्टी पनि भन्नु भएन हैन, आफ्नो तर्फबाट सक्दो सहयोग गर्नु पर्यो।
एउटा छुट्टै निकाय गठन गरिराख्नुपर्छ र त्यसलाई चाहिँ तत्कालै परिचालन गर्नको लागि बल्ल सजिलो हुन्छ।
तिरपालदेखि लिएर के छ बस्नको लागि, खानको लागि के छ, सस्टेन गर्नको लागि जे छ त्यसको चाहिँ आफ्नो ठाउँमा बसेर सबैजनाले चाहिँ हामीले आफ्नो तर्फबाट एउटा दायित्व निभाउनुपर्छ।
सरकारले तुरुन्तभन्दा तुरुन्त एउटा उपयोगी राहत प्याकेज खडा गरिदिनु पर्यो।
विपदका बेला उद्धार र राहतलाई प्रभावकारी बनाउन चाहिँ तिनै तहका सरकार, स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारहरू सक्रिय हुनुपर्छ।
जाजरकोट तथा रुकुम पश्चिमका भूकम्प पीडितको राहतका लागि प्रदेश सरकार, राजनैतिक दल तथा विभिन्न संस्थाहरूले सहयोग घोषणा गरेका छन्। बागमती प्रदेश सरकारले भूकम्प पीडितको राहत, उद्धार र पुनर्निर्माणका लागि 1 करोड 50 लाख रुपियाँ दिने निर्णय गरेको प्रवक्ता गंगा नारायण श्रेष्ठले जनाएका छन्। यस्तै कोशी र सुदूरपश्चिम सरकारले पनि 1-1 करोड सहयोग उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन् भने लुम्बिनी प्रदेश सरकारले 1.5 करोड रुपियाँ सहयोग गर्ने निर्णय गरेको छ। यस्तै राजनैतिक दलहरूले समेत जाजरकोट र रुकुमका भूकम्प पीडितलाई राहत दिने घोषणा गरेका छन्। नेपाली कांग्रेसले भूकम्प पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि 50 लाख रुपियाँ दिने निर्णय गरेको छ। त्यस्तै नेपाल क्रिकेट संघले आईसीसी T20 विश्वकप एसिया छनौट अन्तर्गत भोलि हुने नेपाल र ओमान बीचको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त हुने रकमको 50% भूकम्प पीडितलाई दिने निर्णय गरेको छ। गैरआवासीय नेपाली संघले 10 लाख रुपियाँ र राजेन्द्र कुमार शर्मा नेतृत्वको गैरआवासीय नेपाली संघले सरकारी राहत कोषमा 21 लाख रुपियाँ उपलब्ध गराउने प्रतिबद्धता जनाएका छन्। बुद्धयरले प्रधानमन्त्री दैवी प्रकोप राहत कोषमा 1 करोड रुपियाँ सहयोग उपलब्ध गराउने निर्णय गरेको छ। यस्तै नेपाल टेलिकमले भूकम्प प्रभावित क्षेत्र जाजरकोट, रुकुम पश्चिम तथा रुकुम पूर्वमा 5 दिनका लागि सेवा निशुल्क उपलब्ध गराउने जनाएको छ। नेपाल आयल निगमले उद्धार तथा राहतमा खटिएका नेपाल वायु सेवा निगम र नेपाली सेनाका जहाजको इन्धन खर्च बापतको रकम बेहोर्ने भएको छ। त्यस्तै सिटिजन ब्याङ्कले पनि राहत कोषमा 22 लाख रुपियाँ उपलब्ध गराउने भएको छ। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजियाटाले कर्णाली प्रदेश सरकारलाई 50 लाख नगद र भूकम्प प्रभावित क्षेत्रका जनताका साथै उद्धारमा खटिएकाहरूलाई 40 लाख रुपियाँ बराबरको ब्यालेन्स उपलब्ध गराउने भएको छ। यस्तै मुख्य राजनैतिक दलहरू कांग्रेस, एमाले, माओवादी केन्द्रसहित राष्ट्रिय स्वतन्त्र पार्टी तथा राप्रपा जसपाले भूकम्प प्रभावित क्षेत्रमा तत्काल पुगेर उद्धार तथा राहतका कार्यमा जुट्न आफ्ना नेता कार्यकर्तालाई आग्रह गरेका छन्। यस्तै व्यक्तिगत रूपमा पनि सहयोग घोषणा गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले एक महिनाको तलब र पूर्व सांसद दिव्यमणि राजभण्डारीले 5 लाख सहयोग दिने घोषणा गरेका छन्। कर्णाली प्रदेश सरकारले भूकम्पबाट घाइते भएकाहरूको उपचारका लागि 500 जनालाई पुग्ने औषधि उपकरण सहितको स्वास्थ्य कर्मीको टोलीलाई जाजरकोट र रुकुम पठाएको छ।
प्रदेश आपूर्ति केन्द्रमा रहेको औषधि र विभिन्न अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई जाजरकोट र रुकुम पश्चिम पठाइएको प्रदेश सरकारले जनाएको छ। आज बिहान बसेको कर्णाली मन्त्री परिषदको आकस्मिक बैठकले पीडितको राहतका लागि सुर्खेत, नेपालगञ्ज र दाङबाट आवश्यक खाद्य सामग्री ढुवानी गर्ने निर्णय पनि गरेको छ। त्यस्तै लुम्बिनी सरकारले पनि औषधि सहितको विशेषज्ञ चिकित्सक टोली जाजरकोट पठाएको छ। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका मेडिकल सुपरिन्टेन्डेन्ट पदमराज अधिकारीको नेतृत्वमा 12 चिकित्सकको टोली औषधि र उद्धार सामग्री सहित गएको हो। सुदूरपश्चिम सरकारले पनि स्वास्थ्य सामग्री सहित 20 जनाको चिकित्सक टोली पठाउने निर्णय गरेको छ। यता संघीय स्वास्थ्य मन्त्रालयले विशेषज्ञ प्यारामेडिक्स, स्टाफ नर्स लगायत 41 स्वास्थ्यकर्मीको टोली काठमाडौँबाट जाजरकोट र रुकुम पश्चिम गएको जनाएको छ। मन्त्रालयले काठमाडौँ उपत्यकाका हब अस्पताललाई तयारी अवस्थामा रहन पनि निर्देशन दिएको छ। यस्तै नेपाल चिकित्सक संघले प्रकोपको समयमा थप चिकित्सकीय जनशक्ति उपलब्ध गराउन तयार रहेको जनाएको छ।
राष्ट्रपति रामचन्द्र पौडेलले जाजरकोट केन्द्रबिन्दु भएर गएराती गएको भूकम्पबाट भएको मानवीय र भौतिक क्षतिले आफू मर्माहत भएको बताएका छन्। राष्ट्रपति पौडेलले प्रभावित क्षेत्रमा प्रभावकारी उद्धार तथा राहतको काममा जुट्न सरकारलाई अपील गरेका छन्। यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भूकम्पको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नेपाली जनताको दुःखको बेला सधैँ साथमा रहेको भन्दै सहयोग गर्न भारत तयार रहेको जनाएका छन्। यस्तै काठमाडौँ स्थित अमेरिकी दूतावासले भूकम्पको क्षतिपछिको पुनर्लाभ हासिल गर्न नेपाललाई सहयोग गर्न तत्पर रहेको जनाएको छ। चीनले पनि प्रभावित क्षेत्रमा 10 करोड रुपियाँ बराबरका सहयोग सामग्री उपलब्ध गराउने जनाएको छ। भौगर्भिक अवस्थाका कारण नेपाल भूकम्पको उच्च जोखिम भएको देशमा पर्छ। पश्चिम नेपालमा ठूलो भूकम्प नगएको 500 वर्ष नाघेकाले यस क्षेत्रलाई विज्ञहरूले भूकम्पीय दृष्टिले जोखिम क्षेत्र मान्दै आएका छन्। गैराती जाजरकोट केन्द्र भएर गएको भूकम्पले जनधनको ठूलो क्षति भयो। भूकम्पले भन्दा पनि कमजोर संरचना र पूर्वाधारका कारण जनधनको क्षति हुने भएकाले यसतर्फ सचेत हुनुपर्ने विज्ञको सुझाव छ।
विज्ञहरूका अनुसार जमिन मुनि रहेको चट्टानी खण्डहरूको निरन्तरको घर्षणका कारण शक्ति सञ्चय हुन्छ र उक्त शक्ति निष्क्रिय भई क्षय हुने प्रक्रियालाई नै भूकम्प भनिन्छ। नेपालको भूसतह मुनि उत्तरको तिब्बतियन प्लेट र दक्षिणतिरको इन्डियन प्लेट बीचको घर्षणले यस्तो शक्ति निरन्तर सञ्चय भइरहेको छ। साना भूकम्प जाँदा यस्तो शक्ति अलिअलि निस्किने भए पनि पश्चिम नेपालमा ठुलो भूकम्प नगएको 500 वर्ष नाघेकाले यस क्षेत्र जोखिमपूर्ण मानिन्छ। शुक्रबार राति 11:47 6.4 स्केलको भूकम्पपछि शनिबार साँझ 6 बजेसम्ममा 211 पटक पराकम्पन गएको भूकम्प मापन केन्द्रको तथ्याङ्क छ। भूकम्पीय जोखिम क्षेत्र भएकाले कहिले कुन बेला भूकम्प आउँछ भन्ने यकिन नभएकाले पूर्व सावधानी अपनाउनु पर्ने विज्ञको सुझाव छ।
हामी कहाँ भूकम्प जानुको मेन कारण भनेको दुईटा प्लेटको जुदाइ छ। जुदाइको कारणले यहाँ शक्ति सञ्चित भएको छ। त्यो शक्ति सञ्चित भएको शक्ति रिलिज हुने अथवा क्षीण हुने अथवा निश्चित हुने भनेको एउटा माध्यम भूकम्पै हो। त्यसैले त्यो शक्ति रिलिज हुने क्रममा चाहिँ भूकम्पहरू गइरहने चाहिँ प्रक्रिया चल्छ। 520 वर्षदेखि चाहिँ त्यो क्षेत्रमा चाहिँ ठुलो भूकम्प गएको छैन, तर दुईटा प्लेटको जुदाइ चाहिँ निरन्तर छ। त्यसैले त्यहाँ चाहिँ 520 वर्षदेखि भूकम्प नगएको हुँदा ठुलो भूकम्प जाने शक्ति सञ्चित भएर रहेको छ।
भूकम्प एक भौगर्भिक प्रक्रिया भएकाले न त यसलाई रोक्न सकिन्छ न यसको आउने समय नै अनुमान गर्न सकिन्छ। कमजोर संरचनाका कारण मानवीय क्षति हुने भएकाले भूकम्पीय प्रतिरोधात्मक भवन निर्माणमा जोड दिने र यसबारे सुसूचित गर्नुपर्ने विज्ञहरू बताउँछन्।
के छ भनेदेखि मन्त्र, मूल मन्त्र के भनेदेखि भैँचालोले हामीलाई मार्ने होइन, हामीले बनाएको संरचनाले मार्ने हो, हाम्रो घरले मार्ने हो। त्यसमा रेस्पोन्सिबिलिटी घरको पनि छ, घर मालिकको छ। उसले आफ्नो घरको कहाँ बलियो छ, कहाँ कमजोर छ भनेर चाहिँ थाहा नपायो भने भैँचालोको बेलामा उसले कहाँ जाने, टेबल खोज्दै चाहिँ त जान आवश्यक छैन नि।
धेरै क्षति गर्ने भनेको चाहिँ संरचनाले हो। संरचना बनाउने बेलामा चाहिँ अब हामीले अलिकति भूकम्प प्रतिरोधी संरचना बनाउनु पर्यो अथवा पहिला बनाइसकेका संरचनाहरूलाई पनि अहिले प्रबलीकरण गरेर त्यो भूकम्पलाई प्रतिरोधी बनाउन पनि मिल्छ। त्यो एउटा रेट्रोफिटिङ भन्छौँ, जुन प्रबलीकरणको उपाय पनि अवलम्बन गरेर पनि संरचनालाई बलियो बनाउन सकिन्छ।
हामीले पनि आफ्नो ठाउँबाट गर्न पर्ने स्थानीय निकायहरू पनि छ, अहिले त सङ्घीयतामा गइसक्यो देश, स्थानीय निकायहरू छन्, प्रदेश सरकारहरू छन्, होइन। त्यसैले विभिन्न सबै सरकारवालाले आफ्नो क्षेत्रबाट केही गर्नुपर्छ। सरकारले पनि सबै गर्यो भन्न चाहिँ सकिँदैन हाम्रो जस्तो देशमा।
2072 सालको भूकम्पबाट भएको जनधनको क्षतिले पूर्व तयारी र सचेतनाको ठूलो पाठ सिकाएको थियो। सरकारले भूकम्प प्रतिरोधी भवन निर्माण सहितका विभिन्न मापदण्ड समेत लागू गरेको थियो, तर कार्यान्वयन प्रभावकारी भइरहेको थिएन। यो भूकम्पले यस्ता मापदण्डको कडाई र पूर्व तयारीलाई पुनः सम्झाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, काठमाडौँ।
जाजरकोट भूकम्पबारे विपदसँग सम्बन्धित सरकारी निकायले तत्काल सूचना समेत दिन सकेनन्। सामाजिक सञ्जाल प्रयोगकर्ताले विपदबारे सार्वजनिक सूचना दिन नसकेको भन्दै सरकारको आलोचना गरेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आफ्नो फेसबुक पेजमा शनिबार बिहान 9:40 मात्र भूकम्पबारे जानकारी पोस्ट गरेको छ। गृह मन्त्रालय मातहत रहेको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले 8:30 बजे भूकम्पको जानकारी पोस्ट गर्यो। सिंहदरबारभित्रै रहेको यो केन्द्र विपदका लागि 24 घण्टा काम गर्न बनाइएको हो।
IT related स्टाफहरू र यस सम्बन्धीको जुन पूर्वाधारहरू चाहिन्छ नि हामीलाई, त्यो एकदम अपडेटेड अवस्थामा छैन, यो मैले अनेस्टली भन्नुपर्छ होइन। त्यसको लागि चाहिँ हाम्रो यो अपडेट गर्ने र यो एकदमै अन टाइम रियल टाइम डेटाहरू चाहिँ पब्लिक समक्ष अथवा स्टेक होल्डरले चाहिँ एक्सेस लिने गरेर चाहिँ हाम्रो एकदम अपडेटेड सिस्टम मेन्टेन भएको चाहिँ छैन, तर त्यसमा प्रयास भइरहेको छ।
राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले 8 बजे फेसबुक पेजमा भूकम्पबारे जानकारी राखेको थियो। उसले आफ्नो वेबसाइटमा भने राति नै जानकारी राखेको जनाएको छ। यी तीनवटै सरकारी निकायले सामाजिक सञ्जालमा भूकम्प गएको 8 घण्टापछि मात्र सूचना राखेका हुन्। राष्ट्रिय भूकम्प मापन केन्द्रले 2072 सालको विनाशकारी भूकम्पपछि अडियो नोटिस बोर्ड सञ्चालन गरेको थियो। केन्द्रको नम्बरमा फोन गर्दा भूकम्पबारे स्वचालित रूपमा पछिल्लो भूकम्पबारे जानकारी पाइन्थ्यो। त्यो नोटिस बोर्ड अहिले काम लाग्ने अवस्थामै छैन।
सूचना सङ्कलन गर्ने, त्यसलाई टेबुलेसन गर्ने, प्रशोधन गर्ने अनि राख्ने गर्दाखेरि लाग्ने समयका कारणले सोसियल मिडियामा अलिकति ढिलो नै पुग्छ। हामीले त्यही अनुसार सोसियल मिडियामा राख्यौँ। कति म्याग्निच्युडको के भन्ने कुरो चाहिँ खाने विभागको उसबाट आउँछ र राष्ट्रिय पोर्टल भएको हुनाले त्यो त्यहाँ पनि लिङ्क भएको भएर त्यहाँ पनि हेर्दाखेरि चाहिँ त्यो विपद पोर्टलमा हेरेको भए देखिन्थ्यो।
सरकारी निकायका गुनासो सुन्न बनाइएको हेलो सरकारले भने राति 3 बजेपछि भूकम्पबारे निरन्तर जानकारी दिएको थियो। सरकारी निकायले सूचना नदिएको भन्दै कतिपय फेसबुक प्रयोगकर्ताले ती निकायको आलोचना गरेका छन्। हरेक निकायले सार्वजनिक सूचना दिन सामाजिक सञ्जाल सञ्चालन गरेका छन्, तर भूकम्प गएको घण्टौँ बित्दासम्म आधिकारिक जानकारी प्रवाहका लागि यी निकाय जिम्मेवार हुन सकेका छैनन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, स्वास्थ्य बीमा कार्यक्रम किन पूर्ण कार्यान्वयन हुन नसकेको होला? ए सरकारले सहयोग नगरेर, बी बोर्ड भर्ती केन्द्र बनेर र सी प्रक्रियागत झन्झट। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सरकारले सहयोग नगरेरमा 48%, बी बोर्ड भर्ती केन्द्र बनेरमा 24% र सी प्रक्रियागत झन्झटमा 28%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, विपदबारे सूचना दिने सरकारी संयन्त्र किन प्रभावकारी नभएका होलान्? ए सूचना प्रविधिको अभाव, बी कर्मचारीको लापरवाही र सी गैर जिम्मेवारीपना। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब शनिबारको स्वास्थ्य सल्लाह। विपदका बेला घाइतेलाई समयमै अस्पताल पुर्याउन नसक्नुदेखि उपचारमा समेत समस्या हुने गर्छ। कतिपय अवस्थामा त सही तरिकाले उद्धार गर्न नसक्दा पनि घाइते समस्यामा पर्न सक्छन्। यस्तो बेला अस्पतालको व्यवस्थापन, घाइतेको उद्धार तथा उपचार कसरी गर्ने भनेर राष्ट्रिय ट्रमा सेन्टरका निर्देशक डाक्टर बद्री रिजालसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
यस्तो घटनाहरूमा के हुन्छ भने सर्वप्रथम इन्सिडेन्टबाट कसरी बिरामीलाई निकाल्ने भन्ने कुराहरू हुन्छ र त्यही इन्सिडेन्ट साइडमा चाहिँ ट्रायज भन्छ हामीले, जुन ट्रमाको हिसाबले कुनलाई तुरुन्तै चाहिँ उपचार दिने हो र कसलाई केही घन्टापछि दिँदा हुन्छ र कसैलाई एक दिनपछि दिँदा पनि फरक पर्दैन। त्यसरी बिरामीहरूलाई क्याटेगोराइज गरेर उपचार गर्नुपर्ने हुन्छ।
विपदको बेला चाहिँ अस्पतालहरू टाढा पनि हुनसक्छ, यस्तोमा चाहिँ प्राथमिक उपचार चाहिँ कसरी गर्न सकिन्छ?
जस्तो यस्तो डिजास्टरहरूमा, एक्सिडेन्टहरूमा जुन हामीले लामो समयसम्म दीर्घकालीन हुने अपाङ्गतालाई ख्याल गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँलाई भनौँ, यदि गर्दनमा चोट लागेको छ, गर्दन च्यापिएको अवस्थामा छ, मानिस बोलिरहेछ, हातखुट्टा चलाइरहेछ भने त्यो मान्छेलाई रेस्क्यु गर्दाखेरि सिधै तान्यो, मर्याकमुरुक गरेर चोट लगायो भने गर्दनमा नसा च्यापिएर उसको हातखुट्टा पनि नचल्ने हुन्छ, अपाङ्गता रहन्छ लाइफ लङ, पछि ट्रिटमेन्टले फर्कँदैन। तर त्यस्ता कुराहरू र जस्तो हातहरू खुट्टाहरू धेरै ठाउँमा सेगमेन्ट सेगमेन्ट टुक्रा टुक्रा भएर भाँचिएको छ र झुन्डिरहेको छ भने त्यस्तालाई स्टेबलाइज गर्ने, जे एउटा काठबोर्डहरू हुन्छ जे राखेर त्यसलाई सोझो पारेर ब्यान्डेजै चाहिँदैन, कपडाहरू मफलरहरू हुन्छ जे हुन्छ कपडाहरू बाँधेर च्यातेर त्यसलाई बाँधेर स्ट्रेट गर्ने, यी बेसिक कुराहरूले गर्दा ठुलो क्षति हुनबाट बच्छ। जस्तै अब पछाडिको मध्यभागको ढाडमा चोट लागेको छ, च्यापिरहेछ भने त्यसलाई बसाल्नु भएन, सुताएर ट्रान्सफर गर्नु पर्यो।
यस्तो विपदको बेला चाहिँ उद्धारको क्रममा गरिने मुख्य गल्तीहरू चाहिँ के के हुन्?
हामीले कुन बिरामीलाई ट्रायज सिस्टममा अलिकति मिस हुनसक्छ इन्सिडेन्ट साइडमा, होइन? अब चिनेको मान्छे हिँड्दै आइरहेको छ भने उसलाई प्रायोरिटी दिनु भएन, ऊ ठिक छ हिँडेर जान सक्छ, उसलाई लाइफ एकदम थ्रेटनिङ कन्डिसन छैन। र अरू बिरामीहरू जुन ब्लिडिङ भइरहेको छ, ह्याङ्गिङ भइरहेको छ र त्यही ढाड र उसमा चोट लागिरहेको छ, थिचिरहेको छ भने त्यस्तो बिरामीहरूलाई पहिला चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ, त्यो एउटा कुरा। र अर्को कुराहरू चाहिँ ट्रान्सफर गर्दाखेरि कुन बिरामीलाई सिरियस बिरामीलाई पहिला ट्रान्सफर गर्नु पर्यो, जुन रेड जोनको भनेका छौँ हामी, त्यो हुनाले यी बेसिक कुराहरूलाई अलिक चाहिँ ख्याल गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ इग्नोर हुन्छ।
यो घाइते तथा बिरामीहरूले चाहिँ आफै स्वयंले कस्तो सावधानी अपनाउन सक्छन्?
बेहोस भएकै बिरामीले त केही गर्न सक्नुहुन्न। जुन हामी होसमा भएको जस्तो अब हात खुट्टामा चोट लागिरहेछ, खुट्टामा रगत बगिरहेछ भने त्यत्रो उसमा आफूसित केही कपडाहरू छ भने त्यो ब्लिडिङ साइडलाई चाहिँ स्टप गर्न सकिन्छ, ब्यान्डेज गर्न सकिन्छ। यो हात चाहिँ दुई ठाउँमा भाँचिएको छ भनौँ र भाँचेर यसरी बाङ्गो भइरहेछ भने तपाईँले हल्का तान्नुभयो भने त्यो ठाउँमा आएर बस्छ, ठाउँमा आएर बसिसकेपछि स्टेबल हुँदैन, त्यो फेरि बाङ्गिन सक्छ। त्यस्तो अवस्थामा हामीले के भन्छ भने स्प्लिन्टेज भन्छौँ, केही सपोर्ट राखेर एउटा ब्यान्डेजले बिस्तारै बाँध्यो भने त्यो चाहिँ त्यही ठाउँमा बस्छ र त्यसले गर्दा जुन रगतको नसाहरूलाई कहिलेकाहीँ चोट लागेर रगत सप्लाई कम हुने कुराहरू हुन्छ, त्यो चाहिँ फेरि चाहिँ नर्मल अवस्थामा आउने चान्स बढी हुन्छ। त्यही हुनाले यी साना साना कुराहरूलाई हामीले ख्याल गऱ्यौँ भने हामी चाहिँ जस्तो अङ्गभङ्ग हुनुबाट हामी बच्न सक्छौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायलले गाजा क्षेत्रको एक अस्पताल नजिकै एम्बुलेन्समाथि हवाई हमला गरेको स्वीकारेको छ। उक्त एम्बुलेन्स हमासले प्रयोग गरेकाले निशाना बनाइएको आरोप इजरायलले लगाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले एम्बुलेन्समाथि भएको आक्रमण भयानक भन्दै निन्दा गरेका छन्। उनले युद्धविरामको आग्रह गर्दै गाजा क्षेत्रमा हवाई आक्रमण अन्त्य गर्न इजरायललाई दबाब दिएका छन्। उता पश्चिम एसियाको भ्रमणमा रहेका अमेरिकी विदेश मन्त्री एन्टोनियो ब्लिङ्केनले लेबनान, कतार र जोर्डनका शीर्ष नेतृत्वलाई अमानमा भेटेका छन्। ब्लिङ्केनले हिजो इजरायली सरकारका शीर्ष नेतृत्वलाई गाजा क्षेत्रमा मानवीय सहायता पुर्याउन र बन्धकहरू छुटाउन अमेरिका प्रयासरत रहेको बताएका थिए। त्यसको सहजीकरणका लागि युद्धविराम गर्नुपर्ने उनको भनाइ थियो। इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले भने हमासले सबै बन्धक मुक्त नगरेसम्म गाजामा कुनै पनि अस्थायी युद्धविराम नहुने अडान लिएका छन्। यस्तै इजरायली सेनाले गाजा सहरलाई घेरा हाली त्यस क्षेत्रस्थित स्कुल, आवास गृह, अस्पताल र एम्बुलेन्सलाई निशाना बनाई आक्रमण गरिएको जानकारी दिएको छ। गाजाको जबालिया शरणार्थी शिविर स्थित स्कुलमा हमला हुँदा कम्तीमा 12 जनाको ज्यान गएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अक्टोबर 7 यता इजरायली आक्रमणबाट कम्तीमा 9227 प्यालेस्टाइनी मारिएका छन् भने इजरायलतर्फ 1400को ज्यान गइसकेको छ। हमासले करिब 200 बन्धक बनाएको जनाइएको छ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। वर्षाले प्रभावित आइसिसी क्रिकेट विश्वकपको आफ्नो खेलमा पाकिस्तान विजयी भएको छ। डीएलएस प्रणालीबाट पाकिस्तानले न्युजिल्यान्डलाई 21 रनले पराजित गरेको हो। टी20 विश्वकप क्रिकेटमा नेपालले स्थान पक्का गर्दा हिजो मुलपानी क्रिकेट मैदानको माहौल हेर्न लायक थियो। खेलाडी जति खुसी थिए तीभन्दा बढी खुसी समर्थक थिए। नेपाली टिमले एसिया क्षेत्र छनौटको उपाधि नै उचालोस् भन्ने समर्थकको अपेक्षा छ। समूह चरणको अन्तिम खेलमा ओमनसँग पराजित नेपालले उपाधिका लागि ओमनसँग नै खेल्दैछ। टिमको मिलेको लय र बढेको आत्मविश्वाससँगै घरेलु मैदान र समर्थकको साथ टिमका लागि महत्त्वपूर्ण हुनेछ।
अन्तर्राष्ट्रिय क्रिकेटको सबैभन्दा छोटो तर रोमाञ्चक फर्म्याट टी20 विश्वकपमा दोस्रो पटक प्रवेश पाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीको नजर अब आइसिसी टी20 विश्वकप एसिया क्षेत्र फाइनल छनौटको उपाधिमा छ। पछिल्लो समय सफलतालाई स्वागत गरिरहेका नेपाली युवा खेलाडी फाइनलमा ओमान विरुद्ध मैदानमा उत्रदा आत्मविश्वासले भरिपूर्ण हुनेछन्। रोहित पौडेलको टोली समूह चरणमा बेहोरेको 5 रनको झिनो अन्तरको हारको बदला लिँदै पहिलो पटक छनौटको उपाधि उचाल्ने लक्ष्यमा हुनेछ। लक्ष्य प्राप्तिका लागि टिमको लय, सहकार्य र घरेलु समर्थकको साथ तथा सिङ्गो देशको माया टिमका लागि सहयोगी हुनेछन्। प्रतियोगिताको शीर्ष रनकर्तामा नेपाली ब्याटरको वर्चस्व छ। 4 इनिङ्समा 154 रन बनाएर शीर्ष स्थानमा रहेका कुशल भुर्तेललाई 128 रन बनाएका आसिफ शेखले पछ्याइरहेका छन्। तेस्रो स्थानमा रहेका ओमानका प्रतीक आठवले पनि 128 रन नै बनाएका छन्। दिपेन्द्र सिंह ऐरी फिट हुनु नेपालका लागि सबैभन्दा खुसीको विषय हो। युएई विरुद्धको सेमी फाइनल जितेपछि कप्तान रोहितले मैदानमा दिपेन्द्रको उपस्थितिले विपक्षीको मनोबलमा असर पर्ने बारे बताएका थिए, जसले टिममा दिपेन्द्रको महत्त्वलाई प्रष्ट पार्छ। भोलि सन्दीप लामिछानेले 4 विकेट लिए उनी टी20 आईमा सबैभन्दा छिटो 100 विकेट पुरा गर्ने कीर्तिमान बनाउन सफल हुनेछन्। विकेट लिने मामलामा भने ओमानी खेलाडी अघि छन्। उसका अकीब इलियास र बिलाल खान 8-8 विकेट सहित संयुक्त रूपमा शीर्ष 3मा छन्। दुवै टिमका खेलाडी राम्रो लयमा भएकाले खेल निकै रोमाञ्चक हुने अनुमान गरिएको छ। 2024मा वेस्ट इन्डिज र अमेरिकामा हुने टी20 विश्वकपमा छनौट हुनु अघि नेपालले 2014मा पहिलो पटक विश्वकप खेलेको थियो। ओमानले भने 2016 र 2021मा विश्वकप खेलिसकेको छ। नेपाल र ओमान बीचको फाइनल खेल भोलि टियु क्रिकेट मैदानमा बिहान 11 बजे सुरु हुनेछ। तर यो यस्तो खेल हुनेछ जसमा हुने जित हारबाट ट्रफी बाहेक अन्य कुनै पनि कुरामा फरक पर्ने छैन।
कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।